जब भगवान श्री कृष्णले गीताको उपदेश दिनुभयो नि, श्रीमद् भगवद् गीताको उपदेश कृष्णले दिनुभएको हो नि, यहाँ लेखेका कुरा कृष्णले बोल्नु भएको कुरा हो। यो कृष्णले उपदेश दिँदा त्यहाँ त्यो उपदेश सुन्ने, गीता सुन्ने तीनजना व्यक्ति हुनुहुन्थ्यो। तीनजनाले सुन्नु भएको हो गीता, तर तिनैजनामा गीताको प्रभाव अलग अलग छ। सुन्न त तिनैजनाले एउटै कुरा सुन्नुभयो, कृष्णको मुखबाट, भगवान गीताचार्यको मुखबाट शब्द एउटै कुरा सुनेका हुन् तिनैजनाले, तर त्यसको प्रभाव चाहिँ फरक फरक परेको छ। जस्तो एउटा गीता सुन्ने हुनुहुन्थ्यो सञ्जय, सञ्जयले पनि गीता सुन्नु भएको हो कृष्णको मुखबाट। अर्का हुनुहुन्थ्यो धृतराष्ट्र, उहाँले पनि कथा सुन्नुभयो। र अर्का हुनुहुन्थ्यो अर्जुन, अर्जुनले पनि कथा सुन्नुभयो। तीन व्यक्तिले गीता सुन्नुभएको छ, तर तीनजनामा प्रभाव छुट्टै छुट्टै छ, त्यसको असर अलग अलग परेको छ। धृतराष्ट्रले कथा सुन्नुभयो किनभने जान्नको लागि, के जान्नको लागि? यसरी चियो चर्चो गर्नुभयो धृतराष्ट्रले, मनले सुनेका होइनन्। किन चियो चर्चो? यो कृष्णले मेरा छोराहरूलाई के भनेर उकास्दैछ? किन अर्जुन डराउनु भएको थियो, महाभारतको प्रसङ्ग हो। अब अर्जुन डराउनु भयो युद्ध गर्दा गर्दै, युद्ध गर्दा गर्दै जब आफ्ना साथी भाइ, आफ्ना बन्धु बान्धव अगाडि देख्नुभयो, प्रभु म युद्ध गर्न सक्दिनँ, म आफ्ना बन्धु बान्धवसँग युद्ध गर्न सक्दिनँ, म मार्न सक्दिनँ, कसरी म मारौँ मेरा बन्धु बान्धवहरूलाई? अगाडि पितामह हुनुहुन्छ भीष्म, अनेकन मेरा दाजुभाइहरू छन्, म किन युद्ध गरौँ भनेर अर्जुनले भनिसक्दा भगवानले गीताको ज्ञान दिनुभएको हो। अब धृतराष्ट्रलाई जब अर्जुनलाई ज्ञान दिन थाल्नुभयो, धृतराष्ट्रले पनि यसरी कान थापेर सुन्नुभयो, के के भन्दैछ कृष्णले। किन अर्जुन डराउनु भएको थियो, अर्जुनले गर्दिन भन्दाखेरि युद्ध सकिएको थियो, युद्ध रोकिएको थियो, युद्ध हुँदैन थियो महाभारत। त्यही भएर धृतराष्ट्रले कान थापेर सुन्नुभयो, के के भनेर उकास्दैछ, के के भनेर फकाउँदैछ अर्जुनलाई भनेर जान्नको लागि धृतराष्ट्रले कथा सुन्नुभयो गीताको। अर्को हुनुहुन्थ्यो सञ्जय। सञ्जयले कथा सुनाउनको लागि कथा सुन्नुभयो, मैले यो कथा फेरि सुनाउनु पर्छ अगाडि भनेर सञ्जयले कथा सुन्नुभयो। त्यही भएर गीतामा सञ्जय उवाच आउँछ नि, सञ्जयले सुनाउनु भएको हो नि पछि गीता। र अर्का हुनुहुन्छ अर्जुन। अर्जुनले कथा सुन्नुभयो। अर्जुनले चाहिँ जान्नको लागि पनि होइन, सुनाउनको लागि पनि होइन, अर्जुनले कथा मान्नको लागि सुन्नुभयो। कृष्णले भनेका कुरा मान्नको लागि, म गर्छु भन्ने भावमा सुन्नुभयो। त्यही भएर लेखिएको छ नि, करिष्ये वचनम तव, हजुरको वचन म मान्छु प्रभु भनेर अर्जुनले सुन्नु।